बिहान भएर सुतेर उठेर बाहिर टोइलेट जानु पऱ्यो भने त लु यस्तो छ घर त ल पुरै पानी, घरै डुबिसक्यो। सबै कोठातिर पनि यसरी पानी चप्लङ चप्लङ। हेर कोठाभित्र रुममा बेडरुममा पानी। ए अब यो के गर्नु? ए घरभित्र पानी, सबै कोठामा कोठामा पानी। पानी नै पानी। यता पनि ऊ माथिबाट झलक्क झरिरहेछ। के खालको हो पानीमा यहाँबाट झरेर त सबै घरै डुबिसकेछ, सबै रुमहरू त ल पानी नै पानी रुममा त ल। ए ए ए अब हो कसरी सफा गर्ने यो अब मैले? भगवान् कस्तो हो अब यहाँ कहिल्यै नपस्ने त, यहाँ यतातिर कहिले नआउने धरी यो रुममा धरी पानी नै पानी छ छप्लङ छप्लङ। सन्चो नभएर यहाँ आफैलाई उभ्नै गाह्रो भएको बेलामा अब मैले कसरी सफा गर्नु? हेर घरभित्रै पानी यसपालि के साह्रो यसपालि त छ्या। यस्तो छ पानी घरभित्र ल यता सबै सन्चो नभएर लडेको त पानी सब सब के चाहिँ भएछ? माथि हेर यस्तो त झरिरहेको यो सबै पानी गएर तल हाम्रो कोठामा। के घरमा त पानी त के चाहिँ भएको यस्तो? बाफ्रे लु छत भरिएर घरभित्रतिर झरेको। लु के भएछ छतबाट पानी नगएको यो त के हो? आमामा कहाँ जाम भएर कि किन यस्तो भएको? ए कुन पाराले बनाएको घर हो यस्तो हो? छतमा यस्तो छ। यो पानी कहाँबाट जाने हो? जाने ठाउँ बुझिएर त होला नि यस्तो भएको। कस्तो ए ए स्विमिङ गर्ने बेला भए स्विमिङ पुल भएको रहेछ। स्विमिङ पुल भएको रहेछ छत त। अनि के कोठामा नपसोस् त। बिरामी भएर लडेको 4 दिन भइसक्यो। यसपालिको ज्वरो पनि कुन खालको ज्वरो ठिक भइसक्यो, टाउको दुखेको दुखै एकदम रिङ्गटा लागेको लागेको गर्छ। अनि प्रेसर डाउन भएर होला, प्रेसर डाउन भएर पनि होला, भमिट आउनु खोजे खोजे त्यस्तो गाह्रो भइरहेछ। अनि बिहान छोरीलाई जस्तो तसो स्कुल पठाएर सुतेको है म त। सुतेको मात्र के थिएँ, आधा घन्टा एक घन्टा जस्तो सुतेँ होला। अनि त्यस पछाडि उठेर टोइलेट जानु पर्यो भनेर जुरुक्क उठेको त बाफ्रे छप्ल्याङ्गै पानीमा खुट्टा पसेको हो क्या। छक्क परेँ म त, म कहाँबाट पानी आएछ भनेर एकछिन त रुममा त आधा, मेरो रुममा आधा जस्तो पानी छ। बाहिर निस्केर हेर्छु त प्यासेजभरि चप्लङ चप्लङ पानी क्या। अनि एकछिन त तर्सेँ पनि म त के भएर यस्तो भयो भनेर। अनि अर्को कोठामा पस्छु त्यस्तै घर उस्तै फोहोरै फोहोर। 4 दिन भइसक्यो सफा नगरेको मैले नगरे कसैले गर्दैन, बच्चाहरू सानै छ। अनि त्यही हो, आफू नसक्दाखेरि यस्तै हो, छोडिदिन्छु जेसुकै होस् भनेर। आफ्नो रुम पनि उस्तै, उता फुच्चेको रुमहरू त्यस्तै फोहोरै फोहोर। आमामा पानी पसेर सबै बुकको कभरहरू बाहिरभरि फालेको रहेछ, माथि माथि तैरिरहेको। त्यो के के को के हो त्यो खोस्टा खोस्टीहरू सबै भुइँभरि रहेछ, सबै पानीले माथि माथि उचालिरहेको। हिँड्ने बाटोतिर पनि पानी नै पानी। यसपालिको ज्वरो फेरि कस्तो खालको क्या, कटकटी जिउ दुखेर सबै हात खुट्टाहरू दुखेर कस्तो भइरहेको बेलामा बिहान अब एकछिन भए पनि त्यो पानी माथितिर हेर्नु गएँ, माथि पुरा छतमा जम्मा भएको रहेछ पानी चप्लङ चप्लङ। अनि सबै त्यहाँ भरिएर तल झरेको रहेछ क्या। अनि त्यो कतै त्यो अब जाने ठाउँ छ कि भनेर खोज्नु गएको माथि। माथि जाँदा अब त्यो चिसो पानीमा हिँड्नु पऱ्यो नि त। अनि खुट्टा पनि डुबो चिसोमा। अनि तल पनि आएर एकछिन सफा गर्नु खोजेँ होइन, सक्दै सकिनँ क्या रिङ्गटा लागेर। अनि आधा आधा उति चाहिँ पानी फालेँ, तर अझै उस्तै नै छ। अब कसरी सफा गर्ने होला भनेर टेन्सन भइरहेछ। अनि त्यो चिसोले त होला मलाई त झन् साह्रो खुट्टाहरू कटकटी खाएर कस्तो गाह्रो भइरहेछ। अनि यसपालिको पानी चाहिँ किन यस्तो क्या, यसपालि हेर्न सधैँ नै पानी त त्यस्तो नै पर्छ, तर पनि यसपालि त्यस्तो खासै त्यस्तो साह्रो पानी परेको परे भएको छैन र पनि काठमाडौँ चाहिँ पुरै यता पनि डुब्यो अरे, उता पनि डुब्यो अरे भनेको मात्रै सुनिन्छ। यसो भिडियोतिर हेऱ्यो त्यस्तै मात्र देखिन्छ है। युट्युबमा हेऱ्यो त्यही, टिकटकमा हेऱ्यो त्यही। भन्दा भन्दै लास्टमा त आफ्नै आफै बसेको घर पनि पो डुब्ला जस्तो भइसक्यो क्या। त्यही हो, झन् अहिले यहाँनिर यस्तो छ, तराईतिरको हालत कस्तो होला भनेर सोचिरहेको छु क्या मैले। अनि त्यो भिडियो पनि कन्टिन्यू गर्नु पाएको छैन बिरामी भएर। अनि भिडियोहरू बनाएर लाउनु पनि पाएको छैन युट्युबमा। अब एक दुई महिना चाहिँ एकदम रेगुलर मजाले अल्छी नगरी गरौँ भनेको, त्यो पनि हुन आँटेन। त्यो अब खासै त्यस्तो मेरो खतरा भ्युवर्सहरू त हुनुहुन्न टिकटकमा, के अरे युट्युबमा। त्यस्तो खासै मेरो अब त्यस्तो रेगुलर भिडियो हेर्ने भ्युवर्सहरू त कोही पनि हुनुहुन्न। त्यही पनि अब गरौँ न त, यसो एक दुई महिना चाहिँ राम्रोसँग गरिहेरौँ, केही हुन्छ कि भन्ने सोचले गर्नु खोजेको। अब आफै बिमारी भएर कहिले के कहिले के गरेर क्या अब भनेको जस्तो केही गर्नै पाएको छैन। त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला, म चाहिँ अलिकति बिरामी छु। त्यति भन्नलाई आज चाहिँ मैले भिडियो बनाएको। अनि घर उठेर घर हेर्दाखेरि छक्क परेर त्यो पनि सेयर गरौँ भनेर। अरू अब खासै केही छैन।